स्ट्रेस हर्मोनहरू जुन छ, अघि हाम्रो म्यामले पनि भन्दै हुनुहुन्थ्यो, हाम्रो सविताजीले, सबिनाजीले भन्दै हुनुहुन्थ्यो, त्यो जुन हाम्रो शरीरमा अलिकति डर लाग्दाखेरि एक प्रकारको हर्मोन उत्पन्न हुन्छ सुरुमा, जसलाई एड्रेनालिन भनिन्छ। भनेको के हो भने हाम्रो किडनी जहाँ छ, अनुमान गरौँ यहाँ छ, त्यो किडनीको माथिल्लो भागमा चाहिँ दुईवटा ग्ल्यान्ड हुन्छ, दुईवटा किडनी, जसको दुईवटा छ, कसैको चाहिँ दुईवटा नहुनसक्छ, एउटै किडनीले पनि काम चलेको हुनसक्छ। अब थाहा नहुनसक्छ क्या मेरा दुईवटा किडनी छन् कि एउटा किडनी छ भन्ने कुरो थाहा नहुनसक्छ। त्यो किडनीको माथिल्लो भागमा चाहिँ एड्रेनल नाम गरेको एउटा ग्रन्थि हुन्छ, ग्ल्यान्ड हुन्छ। के नामको हुन्छ अरे? त्यो एड्रेनल ग्ल्यान्डलाई चाहिँ हाम्रो ब्रेनको हिप्पोक्याम्पस भन्छ। मान्छे ब्रेनको चाहिँ मस्तिष्कमा भएको एउटा हिप्पोक्याम्पसले चाहिँ केही सिग्नल पठाउँछ, अलिकति नराम्रो केही समाचार सुन्यो, कसैले गाली गर्यो या कसैले केही भन्यो, अर्थात् कहीँ खाना खान बसिरहेछ, एकदमै भोक लागिरहेछ, अब चाहिँ आज दरो दन्काउने भनेर थालोभरि खानेकुरा राखो, ट्याक्क फोन आयो, आउने बित्तिकै तपाईँको घरमा यस्तो दुर्घटना भयो अरे भनेको सुन्ने बित्तिकै ब्रेनले त्यो सिग्नल पठाउँछ र हाम्रो एड्रेनल ग्ल्यान्डले चाहिँ एक खालको रस उत्पादन गर्न थाल्छ, जसलाई सुरुमा चाहिँ एड्रेनलिन भनिन्छ। अनि त्यसले मान्छेको खुट्टा कमाउन थाल्छ, थरथर काम्न थाल्छ मान्छे, हल्का फुल्का हुनु अलिकति बढी आत्तिने जस्तो हुनसक्छ। अनि त्यो पछाडि अझै बढ्दै गएपछि फेरि के हुन्छ, त्योभन्दा अझ बढी तनावमा गयो भने कर्टिसोल अर्को फेरि अझ बढी त्यो एउटा चाहिँ स्ट्रेस हर्मोन उत्पादन गर्छ, जसलाई हामी कर्टिसोल भन्छौँ, मोडर्न मेडिकल साइन्सले भनौँ। त्यो कर्टिसोल उत्पादन भएपछि के हुन्छ भने त्यो विद्युतको तरङ्ग फैलिए जस्तो, जस्तो यहाँ उत्पन्न भयो, किडनीको माथिल्लो भागमा भयो हो, उत्पन्न हुने बित्तिकै विदिन सेकेन्ड्समा त्यो फैलिन्छ, पेटमा पुग्छ, सेकेन्डभित्रमा खाना अघि भोक लागेको कुरा सर्लकै खान मनै लाग्दैन, विद्युतको तरङ्ग फैलिएको जस्तो भोक मारिहाल्छ। भोकमा भएको जुन अहिले हाम्रो HCL लगायतको केही केमिकलहरू एकदमै भात खानलाई रुचि राखिरहेको थियो, खाना खान रुचि राखिरहेको थियो भने त्यसलाई चाहिँ तत्काल निस्तेज गर्ने काम गर्छ। जस्तो सुकै भोक लागेको मान्छे पनि त्यो नराम्रो कुरो सुनेको विथ 2-3 सेकेन्डमा नै उसलाई खाना खान मन लाग्दैन। अब त्यो कर्टिसोल चाहिँ बढ्दै जान्छ, मुटुमा पुग्छ, उत्तिकै पुग्ने बित्तिकै के हुन्छ, मुटुको धड्कन भत्तै बढ्छ। त्यो अलिकति माथि फैलिन्छ, यहाँ माथि गलामा अवरुद्ध हुन्छ, हाम्रो चाहिँ यहाँ इन्डोक्राइन सिस्टमलाई असर गर्छ, के बोल्ने के नबोल्ने मान्छे अकमकिन थाल्छ यहाँ पुग्ने बित्तिकै। र जब त्यो ब्रेनमा पुग्छ, ब्रेनमा दुईवटा न्युरोन्सहरू जोडिएको, हरेक अब करोडौँ न्युरोन्सहरू छ ब्रेनमा, त्यो न्युरोन्सहरू जोडिएको बिचको भागलाई साइनेप्टिक ग्याप भन्छ। त्यहाँ गएर त्यो कर्टिसोल बस्ने बित्तिकै मान्छे के सोच्ने के बोल्ने के नगर्ने भन्ने कुराको कुनै हिसाब किताबै हुँदैन, मान्छे त के बोल्ने भन्ने नै थाहा पाउँदैन, के भयो भन्ने नै थाहा पाउँदैन। भने त्यो प्रकारको चाहिँ शरीरमा त्यो केमिकल चेन्ज हुन्छ र मान्छेलाई त्यसले विभिन्न, अब सधैँ भइरहेको भने त्यो मान्छे एकदमै कस्तो अवस्थामा जान्छ भने थोरै अलिकति सुरुमा भयो भने चाहिँ स्ट्रेस हुन्छ, तनाव हुन्छ हो, अलिकति बढेपछि त्यो अलिकति बढ्दै गएपछि त्यसले के हुन्छ, एन्जाइटी हुन थाल्छ। त्यो अझै बढ्दै गयो अलि लामो समयसम्म भयो भने त्यो डिप्रेसन हुन्छ। यानि कि तिनवटा कुरा, पहिलो के हो स्ट्रेस, दोस्रो एन्जाइटी, तेस्रो डिप्रेसन, यानि कि SAD। मान्छे कस्तो स्याड भयो भन्छौँ नि हामी हो, मान्छे स्याड भनेको सुरुवात हो, तर स्याडको पछाडि गयो भने स्याड पछाडि एस पनि हुन्छ, सुसाइड पनि हुन्छ। भनेपछि स्ट्रेस, एन्जाइटी, डिप्रेसन अनि अन्तिममा के सुसाइड। त्यो भएर चाहिँ यो स्याडमा रहेको मान्छेहरूलाई अर्थात् तनावमा भएको मान्छेहरूलाई, जो मनले कमजोर भएको मान्छेहरू छ, ती मान्छेहरूको आत्मबल बढाउने, आत्मविश्वास जगाउने, कन्फिडेन्स लेभल बढाउने, जस्तो सुकै प्रकारको पनि फियर र फोबिया, कुनै प्रकारको भय हुन्छ, डर हुन्छ, सन्तास हुन्छ, कुनै पनि प्रकारको फियर र फोबियालाई कम गर्ने थेरापीहरू हामी प्रयोग गर्छौँ। तर अब अहिले खाना खाएको भएकोले गर्दाखेरि अहिले नगरौँ। अहिले सरले बिचमा कुनै मौका दिनुभयो 2-3 मिनट भने म केही दुई चारवटा थेरापीहरू यहाँको बिचमा प्रयोग गर्छु। र अझ मिल्यो भने त हामीसँग अब 8 दिन समय बाँकी छ। बिहान आधा घन्टा अगाडि हामी यदि कार्यक्रम अब यो कामलाई केही मिलाएर आधा घन्टाको हामी केही योगिक थेरापी गर्ने हो भने एकदम दिनभरि मान्छे चुस्त दुरुस्त हुन्छ, किनभने उसको एकपल्ट उत्पादन भएको केमिकलले कमसेकम 24 घन्टा काम गर्छ। त्यस कारणले गर्दाखेरि यो खालको पनि हामी काम गर्न सक्छौँ। 10 मिनट 15 मिनटको समय भयो भने विभिन्न थेरापीहरू छ।
केही दुई चारवटा सिक्यौँ भने भोलि गएर हामीले केही ट्रेनिङ अरूलाई दिँदाखेरि पनि बिचबिचमा ब्रेन्स ब्रेकको लागि, उनीहरूको एटेन्सन स्प्यानको लागि, उनीहरूको फोकस पावर बढाउनुको लागि पनि त्यो थेरापीहरू यहाँले सिक्दाखेरि, हामीले एकअर्कामा सिक्दाखेरि काम लाग्छ। अहिलेलाई मैले यति नै भने, धेरै धेरै धन्यवाद।